नमस्ते, म देवीराम खनाल। अहिलेको हाम्रो आम निर्वाचन तत्काल तोकिएको मिति फागुन 21 मा हुने सम्भावना विविध कारणले मैले त पहिलेदेखि भन्दै आएको छु, कमै देखिरहेको छु, सर्नुपर्ने स्थिति देख्दैछु म। थप यसमा अहिले काङ्ग्रेसको चाहिँ कचिङ्गल जुन पार्टीमा विशेष महाधिवेशनले नेतृत्वै परिवर्तन गर्यो र चाहिँ यसलाई नै चाहिँ वैधता निर्वाचन आयोगले दिएको अवस्था छ। यो सबै चिजका विरुद्धमा पूर्व चाहिँ संस्थापन पक्ष सर्वोच्चमा पुगे अवस्था छ। यसका छिनोफानो नहुँदै काङ्ग्रेस पनि एउटा मुख्य पार्टी हो नि, मुख्य प्रथम पार्टी हो अझ भन्ने हो भनेपछिलाई त उसको चाहिँ यो कचिङ्गल समान पार्टीहरूले चाहिँ यसमा सहभागिता गर्ने हो नि आम निर्वाचनमा। अब यो कचिङ्गल समाप्त नहुँदै अहिले तोकिएको मितिमा चाहिँ चुनाव चाहिँ सम्भव भइहाल्ला भन्ने मलाई लाग्दैन। काङ्ग्रेसको माग पनि त्यो आएको छ अथवा पूर्व चाहिँ संस्थापन काङ्ग्रेसतर्फका माग पनि त्यो आएको छ कि चाहिँ सार्नु पर्यो भनेर। अब एउटा यस्तो स्थिति छ। अब यस्तै स्थितिमा आज होला भोलि होला कुनै न कुनै दिन आम निर्वाचन त हुने नै भयो, हुन्छ। त अब यसमा अहिले चाहिँ नि के छ भन्दाखेरिमा वास्तवमा यो काङ्ग्रेसमा, नेपाली कङ्ग्रेसमा विशेष त अहिले विशेष महाधिवेशन गरेर के अरे चाहिँ नि नयाँ नेतृत्व फर्मेसन हुनु, छनौट हुनु, यसलाई चाहिँ नि वैधता पाउनु, यसमा हामीहरू चाहिँ नि केन्द्रित भएर थिङ्किङ गर्न जरुरी छ। यो किन भएको भन्दाखेरिमा पूर्व संस्थापन पक्षका पूर्व सञ्चालकहरूबाट जनतामा चाहिँ नि के अरे अपाच्य हुने किसिमको व्यवहारहरू देखा पर्यो धेरै कुराहरू, र चाहिँ नि त्यसले चाहिँ नि हामीलाई चाहिँ नि जनताबाट तिरस्कृत हुनुपर्छ र चाहिँ नि नियमित महाधिवेशन गरौँ र जनअनुमोदित भएर नेतृत्वमा चाहिँ नि परिवर्तन गरेर हामीहरू चाहिँ नि के अरे जाउँला भन्ने लक्ष्यका साथ विशेष अधिवेशन गरेको हो। अब यो विशेष अधिवेशनलाई डाइजेस्ट नगरिकन यथास्थितिमा जाउँ भनेर फेरि पनि अकर्मण्य पूर्व चाहिँ मतलब चाहिँ संस्थापन पक्षले होइन अथवा शेरबहादुर देउवाजी पक्षले यसलाई चाहिँ नि अस्वीकार गरे अवस्था थियो। तर बहुमत सङ्ख्यकले चाहिँ नि के अरे विशेष अधिवेशन भइसकेपछि अस्वीकार गरेर अल्पमतको अस्वीकारले अर्थ राखेन, सम्पन्न भयो। अब निर्वाचन आयोगले वैधता दियो। अब आयो कुरा यहाँनिर, अब अपाच्य भएर जुन चाहिँ मतलब चाहिँ नि पूर्व संस्थापन पक्षले चाहिँ नि अहिले सर्वोच्चमा सम्म मुद्दा हाल्न पुगे अवस्था छ। अब यसलाई म के भन्छु भनेपछिलाई अब चाहिँ नि गर्नुपर्ने कुरा त मैले यस अगाडि पनि अलिकति भनेको थिएँ, के त भन्दाखेरि भरसके अब बनेको जुन कमिटी छ, अब विशेष महाधिवेशनले यो कमिटीलाई चाहिँ नि एउटा चाहिँ नि सिलेक्सन गरिसकेपछि र वैधता पनि दिइसके पछाडि यही अम्ब्रेलाभित्र सबै चाहिँ नि समेटिएर पूर्व चाहिँ नि संस्थापन पक्षका साथीहरू पनि समेटिएर सबैलाई चाहिँ नि मतलब चाहिँ नि सबैको चाहिँ मतलब चाहिँ नि भलो हुने हिसाबले अथवा कदर हुने हिसाबले हामीले चाहिँ मतलब चाहिँ नि टिकट वितरण गरेर चुनावमा जाँदा श्रेयस्कर हुने देख्छु। तर यत्रो चाहिँ नि परिवर्तन पछाडि फेरि यथास्थितिमा यथावतै तौर तरिकाबाट अर्थात् पूर्ववत चाहिँ संस्थापन पक्ष भनिनेहरूबाटै टिकट वितरणका कुरा र चाहिँ ती चाहिँ विवादित चेहराहरू नै चाहिँ यथास्थिति हुने भने कुनै तात्विक भिन्नता देखिनेवाला छैन। नतिजा चाहिँ नेगेटिभ जान्छ। नतिजा हामीले लिएर आउनु छ, कमसेकम एहसास दिलाउनु छ, यसका लागि परिवर्तन भएको हो। बरु चाहिँ धोइएर पखालिएर हामीहरू चाहिँ चुस्त दुरुस्त भएर जाने, कुहिएको आलु बोरामा राख्यो भनेदेखि सबै आलु सडाउँछ, त्यसलाई झिकेरै फाल्न पर्ने हुन्छ। अब टिकट दिने बेलामा अत्यन्तै बुद्धि पुर्याएर अब विवादित व्यक्तिहरूलाई किनारा लाउनुपर्छ। आज एमालेमा हेरियो, एमाले उहाँ चाहिँ नि योगेश भट्टराई जस्ता अब सब होइन उप के सचिव उपमहासचिव के के भएका छन्, अब यिनीहरूलाई चाहिँ टिकट नदिए अवस्था छ। अब भन्नाले अब चाहिँ अलिकति आफूलाई असर पर्नेलाई त टाढा राख्छ नि, मान्छेलाई क्यान्सर भयो भने हातै पनि मा क्यान्सर भयो भने काटेर फाल्छ नि, किनभने अब यसले चाहिँ नि नोक्सान गर्छ भन्ने थाहा भइसकेपछि फेरि जानी जानी त्यसैलाई अगाडि सार्ने हो भने यत्रो चेन्ज ल्याएको, यत्रो परिवर्तन भएको, यत्रो चाहिँ कार्यकर्ताहरूको चाहिँ मेहनत त बेकार जान्छ। त्यस कारणले त्यता नगर्न शुद्ध विशुद्ध तौर तरिकाबाट एकदम रिफाइन भएर सही ढङ्गले के अरे टिकट चाहिँ नि सही मान्छेहरूलाई मात्रै, विवादित मान्छेलाई होइन, त्यस्तो गरेर चाहिँ नि र चाहिँ विवादित पक्षबाट होइन, त्यस्तो गरेर चाहिँ अहिले भएको चाहिँ सिलेक्टेड विशेष महाधिवेशनले चाहिँ म्यान्डेट दिएको चाहिँ तर्फबाट शुद्ध विशुद्ध रिफाइन गरेर मान्छेहरूलाई टिकट दिएर जनतामा गयो, त्यही सन्देश लिएर भने काङ्ग्रेसको साख बदला। अहिले मैले देख्दैछु प्यारलली अरूको त अब माओवादीको साख समाप्तै छ, एमालेको चाहिँ साख पनि एक अर्थमा मैले अघि भने अब होइन ईश्वर पोखरेल, अब सुरेन्द्र पाण्डे, योगेश भट्टराई भनौँ न, आफ्ना भन्दा फरक मत राख्नेलाई मान्छे त योग्य छन् देखिन्थे नि त्यहाँभित्र, तर चाहिँ नि के छ भन्दाखेरि आफ्ना विरुद्धमा लायो भनेर केपीले साइड लगाएको अवस्था छ। अब यसरी पनि कतिपय त पहिल्यै गइसकेको अवस्था छ होइन, अब नेपाली कम्युनिस्ट पार्टीतिर गएका छन् धेरै जस्तो। अब भनेपछि एमालेको चाहिँ एमाले केपी ओली जतिको विवादित, एक नम्बर विवादित यो नेपाल मुलुकमै कोही छँदै छैन, किनभनेदेखि देशी विदेशी जनता सबैले मार्क गरेको छ त्यही चिज। त्यस कारणले केपी ओलीजीको चाहिँ अब साख त गिर्ने अवश्यम्भावी छ। अब त त्यहाँबाट त अब त हाम्रो चाहिँ काङ्ग्रेसको के हो भन्दाखेरि प्रतिस्पर्धा खालि चाहिँ के हो भन्दाखेरि बालेन रवि कम्पिटिटर कसको? गगनको प्रतिस्पर्धी बालेन रवि हुन्, नेपाली कङ्ग्रेसको प्रतिस्पर्धी रासपा हो, मैले देखेको कुरा। अब हामीले चाहिँ नि आफूलाई रिफाइन गरेर परिमार्जन गरेर ठिक ढङ्गले टिकट दिएर स्वच्छ स्वतन्त्र मतलब चाहिँ पार्टीभित्रका चाहिँ स्वच्छ अस्मिता भएका मान्छेहरूलाई अगाडि सारेर जनतामा जाने भने त्यसको चाहिँ के अरे सन्देशै अर्को जान्छ। काङ्ग्रेसले आफूलाई चाहिँ सही ढङ्गले जनतामा प्रस्तुत गर्यो, विवादित मान्छेहरूलाई साइड लगाएर आफ्नो रिफाइन गरेर त्यसरी गयो भन्ने सन्देश दिँदा बित्तिकै ठुलो पार्टी हो काङ्ग्रेस, पुरानो पार्टी हो एउटा। र अर्को के हो काङ्ग्रेसको विशेषता भनेको यो पार्टीको प्रिन्सिपल, यो पार्टीको चाहिँ नि गोरेटो बाटो, विधि सिद्धान्त सबै चिज एक किसिमले भन्ने हो भने सबै पार्टीहरूलाई चाहिँ नि को अगुवा पार्टी पनि हो र सबैलाई चाहिँ मियोको काम पनि गरेको छ। अहिलेसम्मको हिस्ट्रीले त्यही बताएको छ। यही बाटोमा यही बाटोमा सबैलाई आउन बाध्य बनाएको छ। त्यस कारणले यो मियो पार्टी हो यो। यसलाई चाहिँ नि हामीले चाहिँ नि खालि चाहिँ धोइ पखाली गरेर स्वच्छ छवि भएका मान्छेहरूलाई जनता सामु लिएर जानु छ र गगनको नेतृत्व आएको छ। हालाकि उनका व्यक्तिगत कमी कमजोरी इस्युहरू चाहिँ नि अलिकति चाहिँ नि मिडियाहरूमा आउँछ, नआए पनि होइनन्, तर ती म देख्छु कन्सिडरेबल छन्, ती कुनै चाहिँ नि मेजर छैनन्। किन छैनन् भन्दाखेरिमा यस्ता सामान्यतया राजनीति गर्ने मान्छेहरूमाथि प्रहार त भइ नै हाल्छ नि। मैले त यसभन्दा अगाडि पनि भनिसकेका थिएँ, गगन थापामा कुनै राज्यका अचल सम्पत्ति जग्गा जमिनहरू हिनामिनाका चार्ज कसैले सोझाएको छैन, गरेको कहीँ पनि कसैलाई एहसास त्यस्तो छैन। सुन तस्करका काण्डहरूमा पनि गगनको कहीँ इन्भल्भमेन्ट छैन। र चाहिँ नि के छ भन्दाखेरिमा भिजिट भिसादेखिबाट यो चाहिँ नि भुटानी शरणार्थी काण्डमा पनि, मतलब मानिस बेचबिखनको काण्डमा पनि गगनको संलग्नता कहीँ पोइन्ट कसैले गरे अवस्था छैन। भने यही मेन मैले इस्यु देखिरहेको कुरा त यिनै हुन् मेन मुद्दा त। यसमै इन्भल्भ छैन भने उसलाई चाहिँ सामान्यतया राजनीति गर्ने मान्छेहरूलाई यसो टिका टिप्पणी सामान्य हुने बेग्लै हो, नत्र यी मेन यत्रा ठुला अपराधहरूमा त इन्भल्भमेन्ट कसैले गरे देखाएको छैन, भने पनि छैन र छँदै छैन। त्यसो भए हुनाले गगनको व्यक्तित्वको विचार एउटा चाहिँ त्यो चिजलाई कसैले पनि इन्कार गर्न सक्दैन। त्यति प्रखर, त्यति चाहिँ सबैले गरेकै हो। हामी त सँगै आन्दोलन पनि गरे हौँ चाहिँ 62-63 को देखिनबाट, अब मलाई सबै थाहा छ। त्यसका कारणले गगनलाई अगाडि राम्रोसँग सबैले प्रस्तुत गरेर त्यो अनुसारको चाहिँ अब एक अर्थमा प्रधानमन्त्रीको क्यान्डिडेट सारेर गगनलाई, किनभने उतातिर बालेनलाई सारिसकेको छ रासपाले भनेदेखि अब हेरौँ न, अनि त्यस पछाडि जनताको छनौट कहाँनिर हुन्छ हामीले त्यहाँ हेर्न पर्ने कुरा छ। हामीले टिकट दिँदा मिलायौँ भने काङ्ग्रेसको चाहिँ छनौट हुन सक्छ जनताबाट। अरू विवादित भइसकेका छन्, एमाले, नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू अत्यन्तै विवादित भइसकेका छन्। अब काङ्ग्रेसमा अहिले आएर डिभिजनको कुरा आएछ, विवादित आएछ, सँगाल्न सक्यो, सँग्लिन सक्यो, विवादित चाहिँ चिजहरूलाई चाहिँ किनारा लाउन सक्यो र त्यसरी चाहिँ गगनकै नेतृत्वमा सरकार बन्ने हिसाबको एउटा चाहिँ जनतालाई चाहिँ सन्देश दिएर चुनावमा जान सक्यो भने त्यसले चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको साख बच्ने म देख्छु। अझै पनि त्यता पहल गरौँ। अब द्वन्द्व सिर्जना गरेर झगडा गरेर जो विवादित जो कोरी उही कर्रो जस्तो म देख्दैछु। जो यत्रो भइसकेपछि सारा चाहिँ अब इन्स्टिट्युसनले चाहिँ निर्वाचन आयोगले वैधता दियो, मान्यो, त्यसै आँखा चिम्म गरेर माया गरेर दिया हो र अनि चाहिँ नि के अरे के छ भन्दाखेरिमा अब विधि विधान हेरेर त गरेको छ उसले। अनि गएर चाहिँ नि के छ भन्दाखेरि अब सर्वोच्चमा जाने, उहाँ लड्छु त्यहाँ लड्छु, मान्दै मान्दैन, यस्तो यसो गर्छु। कायदा कानुन विधि विधान सबै चिज मान्ने होइन भने त्यसको के अर्थ? म त भन्छु के त भने स्वाभिमानमा आँच आउने गरी गर्नुको औचित्य हुन्न। पुराना संस्थापन पक्षका अधिकांशले स्वाभिमानमा आँच आउने काम गरेका छन्, त्यो निश्चित भएको छ, प्रमाणित भएको छ। किनभने अब राजनीति भनेकै स्वाभिमान हो, राजनीति भनेकै प्रतिष्ठाको कुरा हो, राजनीति भनेकै चाहिँ मतलब उदाहरणीय हुनुपर्ने कुरा हो, अनेस्टी हुनुपर्ने कुरा हो। त्यो सब गुमाइसकेपछि के को राजनीति? यसै पल्टिने कुरा छ अहिले त। अहिले त्यस्ता विवादित चाहिँ नि बडा गजब गजबका चाहिँ वेटी हुँ हामी भनेर धाक घमण्ड गर्ने पात्रहरू उत्ताना पर्ने स्थिति छ अहिले। मैले देख्दैछु जनता यति सजग भएको छ, जनताले जति जे गरे पनि जनताले चाहिँ नि अहिले चाहिँ नि नतिजा राम्रै दिनेवाला छ। यसमा चाहिँ रासोपातिर अलिक बढी जनता आकर्षित छ है, बालेन र रविको पनि कम्प्रोमाइज भएको छ। अब काङ्ग्रेस सजग हुनुपर्ने कुरा छ। काङ्ग्रेसले चाहिँ नि धोइ पखाली गरेर स्वच्छ छवि भएको मान्छेहरूलाई टिकट मिलाएर दिनुपर्ने छ विशेष त। र गगनको स्लोगन, गगनको विचार, गगनको चाहिँ त्यो उसलाई अगाडि सारेर नेतृत्व लिडरसिप प्रधानमन्त्रीको लागि पनि प्रपोज गरेर अगाडि चाहिँ नि मन एउटा चाहिँ भनौँ न मिलाएर जाने हो भने काङ्ग्रेस फेरि पनि अझै पनि अवसर आउन सक्ने म देख्छु। काङ्ग्रेससित जनता छन् नभए होइन। खालि चाहिँ विवादित चाहिँ हिजोको संस्थापनका विवादित मान्छेहरूले काङ्ग्रेसलाई समाप्त गरेर कहिले एमालेसित मिलाएको छ, कहिले माओवादीसित मिलाएको छ, कहिले चाहिँ नि पद त चाहिँ पार्टीको चाहिँ ऊ त चाहिँ आफ्नो आफ्नो स्वेच्छा अनुसार चाहिँ नि अर्कालाई सुम्पिरहेछ नि त। काङ्ग्रेसीहरू कति छन्, काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू, तिनले मौका नपाउने मिल्या छ, उता मिल्या छ, उता मिले, किन भन्दाखेरि आफ्नो निहित स्वार्थको लागि, त्योभन्दा अर्को कुरै छैन। त्यसरी गुमाएको हो पार्टी। त्यस कारणले त्यो चिज चाहिँ नि अब साइड हुनुपर्छ। अब अर्थात् शेरबहादुरजी अभिभावकको भूमिकामा पर्नुपर्छ। चुनावमा शेरबहादुरजी गएर कुनै तुक छैन। अझ पनि के को लालाई दिनु परेको छ? ल मैले विश्रामले म गार्जियन भएँ, कति राम्रो। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि अब ल राम्ररी जाउँ भनेर बरु सल्लाह सुझाव यता त्यता, त्यसरी चाहिँ फियर पर्सनालिटी जाउँ है, विवादित मान्छे साइड लाग है, एउटा हुन्छ नि। उही विवादित मान्छे आफै समेत अगाडि सार्न सर्न लडाइँ छ यार, यो छक्क परेको छु म त। के पार्टीले समाप्तै गर्नु खोजे हो? अब त्यसो भने गगनहरूले पनि के त भन्दाखेरि रिफाइन गरेर आफ्नै तरिकाले अब चाहिँ जो मुद्दा मामिला गर्नेहरूलाई ल तिनीहरूलाई चाहिँ मतलब विवादित चेहराहरूलाई समेट्नै पर्छ भन्ने पनि छैन। त्यसले सन्देश राम्रो जान्छ। समेट्न खोज्ने हो, समेटिएपछि अब नखोजेर मुद्दा मामिला लडामतिर जाने हो भने अब चाहिँ के गर्ने त त्यसमा? त्यसको उपाय के छ भन्दाखेरि तटस्थ स्वच्छ तरिकाबाट होइन, त्यसरी चाहिँ अगाडि गयो भने राम्रो होला। ठिक छ त। अब प्रखर वक्ताहरू छन्, अब रवि पनि, अब के अरे गगन पनि, अब बालेनको चाहिँ नि अब अझै चाहिँ नि अभिव्यक्तिको कुराहरू राम्ररी चाहिँ बुझ्न सकिया छैन। काम गराएको तौर तरिकाले बालेन पनि एकदमै काममा स्ट्रङ जस्तो देखा परेकै हो। महानगरको मेयर हुँदाखेरिमा अब यस्ता यस्ता क्यान्डिडेटहरू जुन अगाडि आछन्, ठिक छ त, राम्रो गर्नुको निम्ति आउन् न, राम्रो गर्नुको निम्ति जो आउँछ आओस् न, देश बनाउने हो, विकास गर्ने हो, होइन? हो, हामी लागेका हुनाले, आफ्नो पार्टीमा लागेका हुनाले आफ्नो पार्टीको मान्छे आए हुन्थ्यो त। त्यो कसरी आए हुन्थ्यो? विवादित होइन, रिफाइन भएर आए हुन्थ्यो। अब रिफाइन केही त भएको छ परिमार्जन। अब टिकट दिने बेलामा चाहिँ नि त्यही अनुरूपको चाहिँ नि स्वच्छ छवि भएका मान्छेहरू चुनेर होइन, जो कुराहरू स्लोगनमा ल्याइएको छ नि त्यो ढङ्गले जाने। अब फेरि उही गोजाड झिकेर उही हस्ताक्षर, आधाउधी हस्ताक्षर मिन विश्वकर्माको सुने मैले, आधाउधी उहाँले गर्नुहुन्छ, अब पूर्व सभापति शेरबहादुर देउवाजीले आधाउधी। छि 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 छि, लालचा हेर त, लालचा लालचा। त्यो के भनेको? त्यो चिजहरू के हुनुपर्ने हो भने आन्तरिक अन्डरस्ट्यान्डिङमा पर्दाभित्रबाट अन्डरस्ट्यान्डिङ गर्ने गरेर यो सार्वजनिक सम्प्रेषण गरेर यो त लालचा देखायो नि यसले त। त्यस्तो गर्ने कुरा हो भनेपछिलाई यो तौर तरिकामा गयो भने साख बज्दैन, कुनै हालतमा काङ्ग्रेसको साख बज्दैन। अनि हाबी हुन्छन्, अब हुन्छ नि त। अनि जसले ज्यादती गर्छ त्यसले त त्यसको चाहिँ त उपचार त भेट्नु त पर्छ क्या, त्यो चिज आउने छ। त्यसैले अहिले चाहिँ के गरौँ भनेपछिलाई नयाँ भएको चाहिँ काङ्ग्रेसको गगन थापाको नेतृत्वलाई सहर्ष स्वीकार गरेर सबै त्यसमा एकताबद्ध भएर एकदम मान्छे विचार गरेर राम्रा तटस्थ स्वच्छ मान्छेहरूलाई टिकट दिएर जनतामा जाऊँ, सन्देश दिउँ न, होइन? त्यसले चाहिँ नि हेरौँ त हुइम फेरि कस्तो आउँछ काङ्ग्रेसको। लड्या छन्, भिड्या छन्, मुद्दा मामिला गरेका छन्, पुराना चेहराहरूले झन् मै गर्न लाग्छन् फेरि, जो विवादित भयो त्यत्र भयो। लाज रहन्छ यार, म छक्क परेको छु। लाज भने घिन भने के नभएपछि त के लालचा मात्रै छ, लोभ मात्रै छ, राल चुहाइरहेछ यार।
जम्मै। अब आधा उधी टिकट उहाँलाई दिन पठाऊँ, आधा उधी त्यहाँसम्म गयो। अब उपाय केही लाग्दैन कि भन्ने भएपछि त्यहाँसम्म गयो। बाघे भूतकी लङ्गोटी भली भन्छन्, त्यस्तैमा पुया देखिन्छ, लाज छैन। त्यही हो स्वाभिमान, त्यही हो त्यो। के त चाटुकारहरू जो चाहिँ नि हिजो चाहिँ नि आशीर्वादले चलेका हुन् नि, जुन आफ्नो खुट्टामा एउटा स्टेमिना नभएर अर्काका आधारमा कृपा पात्र भएर कृपाले चलेका जुन हुन् नि, तिनीको अभिष्ट हो त्यो। अब शेरबहादुरजीलाई पनि खासै के चाहियो होला मलाई लाग्दैन, किनभने अब उत्तरार्ध भइगयो, 80 माथि गयो होला, अब के चाहिएको छ? सभापति सकियो, अब सभापति सकियो भने सबै सकियो, अब के रहर त बाँकी अब, होइन? त्यो भावनाले उहाँले त लालचा नगर्न पर्ने हो। उहाँका हिमायतीहरूलाई चाहिएको छ। अब उही राजावादीहरू छन् नि, राजालाई ढाल बनाएर राजा आयो भने हामी शासन गरौँला भनेर त होला नि उफ्रिरहेछन्, केही छन् त्यस्ता। अब त्यस्तै किसिमको हो, शेरबहादुरलाई ढाल बनाएर टिकट लिएर चुनाव के अरे मतलब चाहिँ जनतासित अनुमोदित भएर एकपल्ट हुनु परेको छैन, जम्मै चाहिँ आशीर्वाद कृपा पात्र भएर सदा खान पाइएको छ। त्यही रमाउनुको निम्तिमा हो भन्ने कुरो केही छिप्या छ र त्यो भावनाले त्यसले स्वच्छता जान्न सन्देश, त्यसले चाहिँ नि ड्यामेज सन्देश जान्छ। त्यस कारणले जुन उद्देश्यहरू छ, केही यो अहिलेको हाम्रो चाहिँ जुन पार्टी गगन थापाको नेतृत्वमा भएको पार्टीबाट आएका चाहिँ जुन छन् कुराहरू अक्षरशः तिनी पालन हुनुपर्छ। जो चाहिँ 8-10 बुँदा कति ल्याएको छ मलाई चित्त बुझाएको छ, त्यही अनुसार जानुपर्छ। काङ्ग्रेसको दिग्विजय निश्चित छ, गगन थापा प्रधानमन्त्री निश्चित छ। ल, यदि त्यसलाई अक्षरशः पालन गरेर स्वच्छ तरिकाले गयो भने, अन्यथा अरू विजय हुन्छन्, अरू हुने नै भयो नि। उनीहरूले त जाने जनमानसमा भिज्ने किसिमले चाहिँ कुराहरू ल्याएछन्, गर्दै गएका छन्। अब उनीहरूका विचार चाहिँ देश र जनताको निम्ति हुनु पर्यो। के राजनीति भने राल चुहुने र लुटपाट गर्ने, पैसा चाहिँ जम्मा गर्ने, मान्छे किनबेच गर्ने, सुन तस्कर गर्ने, जग्गा चाहिँ राष्ट्रका हिनामिना गर्ने राजनीति त्यही हो। त्यो तिनीहरूलाई त अब लखेट्छन्, अब तिनलाई त लखेट्छन्, लखेट्छन्। अब तिनका प्रमाणहरू कति छन् कति छन्, तिनलाई छोड्नेवाला छन्। अब त्यस्ता आयो भने त्यसका कारणले हामीले सोचबुझ पुऱ्याऊँ, काङ्ग्रेसको साख बचाउनु छ भने अब चाहिँ मैले भने त्यो तरिकाबाट विवादितलाई साइड लगाएर अनादर गर्न परेन। शेरबहादुरजीको किन अनादर गर्ने? शेरबहादुरजीको चाहिँ जे गरे गरे, अब उनका व्यक्तिगत उनले भुक्तिने कुरा हो। बाँकीको कुरामा अब जे भए पनि काङ्ग्रेसको पार्टी सभापति भयो, ऊ गरे, चाहिँ प्रधानमन्त्री चलाए, जे जे गरे, अब त्यसलाई चाहिँ काङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ एउटा अभिभावकको भूमिकामा राखेर अब बाँकीको फियर त्यही पनि त्यहाँ पनि विवादित अरू मान्छेहरू छन् नि, साइड लगाएर निर्विवाद मान्छेहरूलाई त्यसलाई चाहिँ के मौका दिएर त्यसपछि त्यहाँबाट चाहिँ चुनावमा जानु पर्यो, सबैले सपोर्ट गर्नु पर्यो, काङ्ग्रेसको साख बच्छ। लु गगनले त्यो थ्योरी अपनाउनु पर्यो, जुन ल्याएको छ नि स्लोगनहरू 8-10 बुँदा, त्यसमा तलमाथि नगरिकन सबै चिज चाहिँ गरेर जानुपर्छ। अब यो चाहिँ अहिले के छ भन्दा अहिले चाहिँ नि चुनावको चाहिँ सार्ने भन्ने कुरा पनि आछ, मतलब चाहिँ काङ्ग्रेसकै तर्फबाट प्रस्ताव गरिएको छ, यथार्थ हो त्यो। अहिले यो पिरियडमा प्रकृतिले पनि दिन्न, यो पिरियडमा अब हात हतियारहरू लुटिएका कैदीहरू फरार छन्, अझै समाधान भएको छैन, त्यसको पनि अप्ठ्यारो स्थिति छ। यो पिरियडमा चाहिँ अब टाइम सानो भयो, अब काङ्ग्रेसकै यो चिजलाई चाहिँ समाधान गर्नुपर्ने भएको छ, विवादित भएको छ। त्यसका लागि काङ्ग्रेस पनि त मेजर पार्टी हो, उसको निम्तिमा चाहिँ मतलब चाहिँ यस्तो विवाद आयो भनेदेखि उसले भनेअनुसार पार्टीहरूको चाहिँ भनाइलाई नसुनिकन कस्तो चुनाव गराउने हो, कस्तो गराउने? त्यस कारणले सबैको सुन्नुपर्छ। त्यस कारणले यो टाइमलाई अलिकति सार्नुपर्ने हुन्छ मेरो विचारमा। अलिकति भने के हो र, फागुन 21 भने चैत एक महिना सारिदियो भने त वैशाखमा गयो, अनि मौसम पनि बन्छ, त्यो तरिकाले जाँदा बेस होला मलाई लाग्छ, होइन? अब अनि त्यसपछि अलिकति सबै चिज सँगाल्ने पनि के अरे वातावरण समय पनि मिल्छ सबैलाई। अनि त्यसपछि चाहिँ चुनाव गर्दा बेस होला भन्ने मेरो यो सुझाव सरकारलाई पनि सोचोस्, बुद्धि पुऱ्याओस् भन्ने म आफ्नो कुरा यहाँनिर राख्न चाहन्छु। र उतातिर चाहिँ पार्टीमा मैले बताएँ, काङ्ग्रेसमा विशेष त काङ्ग्रेसमा मैले भने त्यो अनुसार सँगालेर जाने भने यो के अरे अलिकति जनताको सिम्पेथिक आउला, काङ्ग्रेसको चाहिँ साख बच्ला, अन्यथा काङ्ग्रेस डुब्ने भयो, चिन्ताको विषय त्यो हो। एमाले माओवादी त डुबे डुबे, अब काङ्ग्रेस पनि साथसाथै डुब्ने भयो। अब रवि गगनले ल्याएको कुरा चाहिँ एकदम जेन्युन छ, कसैसित कम्प्रोमाइज गर्ने होइन बिल्कुल चाहिँ, मतलब चाहिँ नि काङ्ग्रेसले आफ्नो स्वाभिमानीपूर्वक काङ्ग्रेस भएर लडेर काङ्ग्रेस मात्रै आफ्नो जान्छ, कसैसित कम्प्रोमाइज गरेर जान्न। गजब स्वागतयोग्य कुरा। प्राइमरी इलेक्सन गरेर जान्छ क्यान्डिडेट, त्यसै छ गोजीबाट झिकेर ट्याक्क लेखेर शेरबहादुरले दिइहाले चाहिँ बुरुक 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 गरिरह्यो, जिन्दगी पार्टी बर्बाद भएर गयो। कमसेकम जनताले मन पराएको, कमसेकम जनतासित भिजेको दुःख गरेको मान्छेले पनि मौका पायो भने चाहिँ जनताको सिम्पेथी त्यहाँ जान्छ नि। त्यो तरिका अपनाउनु पर्यो प्राइमरी इलेक्सन।
अनि त्यसपछि गएर अरू कुराहरू अब चाहिँ रिपिटेडली नभएर अब पहिला चाहिँ टिकट जोइलाई टिकट अथवा जोइलाई समानुपातिक यो सारा चिज हुनु भएन। समान अब जुन कुराहरू पोइन्ट वाइज दिएका छन् नि अक्षरशः पालन हुनु पर्यो, अत्यन्तै राम्रो। अनि यो कुराको सम्प्रेषण पनि हुनु पर्यो पब्लिकमा, ए काङ्ग्रेसले यस्तो राम्रो कुराहरू ल्याएर आएको छ है, यसलाई हामीले छोड्नु हुन्न, यसैले गर्छ, यस्तो प्रखर छ होइन। सभापति पनि गगन थापा होइन, सबै कुराहरूमा चाहिँ राम्रो सोचले अगाडि बढ्न खोजेको छ भन्ने सन्देश जानु पर्यो नि। अब व्यक्तिगत टिका टिप्पणी कसको छैन र? व्यक्तिगत टिका टिप्पणीको सामना व्यक्तिले गर्ने कुराहरू केही छ भने, तर मैले बताएँ दुई तिनवटा ठुला जघन्य कुराहरू जुन छन् नि त्यसमा त छैन नि। सुन तस्कर, जग्गा तस्कर, मानव तस्कर, यिनी कुराहरूमा त छैन नि। मेन त यो देश बर्बाद गरेको। अरू सामान्यतया सहयोग आदान प्रदान अलिकति केही सामान्यतया टिप्पणीका कुराहरू इन्कन्सिडरेबल हुन्, त्यसलाई मैले मेजर मान्दैन। अब बाँकीको कुरामा सम्हालेर जाने र चाहिँ मतलब चाहिँ नि एउटा उसैलाई गगनलाई नै प्रधानमन्त्री क्यान्डिडेट अगाडि सारेर त्यस पछाडि चाहिँ फेयर स्वच्छ स्वतन्त्र मान्छेहरूलाई, यहाँ त पुरानाहरूले जति चाहिँ मनपरी गरेका थिए नि तिनीको जोड बल छ यहाँ, जब बल जप्ती छ यहाँ, जसरी भए पनि फेरि के काम गरिस् तैँले अहिलेसम्म एउटा पनि त अगाडि आएर भनेर भन्नेमा कुनै भन्न सक्ने स्थिति छ? केही पनि छैन। लुटमार गरेँ, धन कमाएँ, आफ्नो मोज गरेँ, सोख गरेँ, योभन्दा अरू केही छ? जनताको निम्ति केही गर्न सकिन्छ? आज एउटा मैले हेर्छु क्या, प्रचण्ड विवादित भएर जिल्ला छोड्दै जिल्ला छोड्दै उहाँ छोड्दै, किन प्रतिनिधि भएर आउनु छ, केही गर्नु छैन। के मुखले जाने हो त्यहाँ? फेर्दैछन् अहिले फेरि। अब उहाँ चाहिँ अब गोर्खाबाट अब रुकुम, कहिले चितवन, कहिले गोर्खा, कहिले सिरा, कहिले रुकुम, अब यस्तो किसिमको क्या त्यस्तो पनि हुन्छ। त्यत्रो चाहिँ टप लेभलमा गएपछि जनतालाई उपेक्षा गरे परिणामस्वरूप अब भ्रममा कहीँ गएर त्यहाँ गएर पार्न सकिन्छ कि त्यहाँ गएर त मलाई लत्याइहाल्छन्, यही त होला, किन चेन्ज गरिरहनु पऱ्यो आफ्नो निर्वाचन क्षेत्र भनेपछिलाई अब यो किसिमको अवस्था काङ्ग्रेसभित्र होइन पनि देखा नपरोस् कहीँ गएर। किनभनेदेखि किन काम गरेको छैन? अब लिफामा हालेर पैसा बाँडेर चाहिँ जनता किनेर चाहिँ आएको छ पटक पटक, कहीँ त्यो छ रेकर्ड, कहीँ चाहिँ के छ होइन, त्यो कहीँ। त्यस कारणले अब यो सबै चिजलाई समीक्षा गरेर जनताको मन जित्ने, जनतालाई चाहिँ नि यसले राम्रो गर्छ भन्ने सन्देश जाने हिसाबले मपाई गरेर दम्म गरेर घमण्ड गरेर आफ्नो थैलो घैलो भर्या भरमा फेरि मपाई गरेर चाहिँ त्यसैले हुन्छ भनेर त्यस्तालाई टिकट दिएर गयो भने डुब्यो डुब्यो डुब्यो। त्यो इन्टेन्सनै गलत गलत। किनभने त्यसो गरेर जानेले यहाँ आएर भ्रष्टाचारी गर्ने हो फेरि, मतलब प्रतिनिधि भएर त निश्चित हो गएर खर्च गर्ने अनि आएर उठाउने, त्यही नै हो। अनि देश दोहन भयो, देशले विकास कहाँबाट गर्ने भयो त? अनि जनताले राहत कहाँनिर पाउने भयो? यही प्रवृत्तिले नै बर्बाद भएर गएको छ। यसलाई सुधार गर्नुको लागि खर्च कम, पैसा खर्चमा बाँडेर होइन, पैसा आवश्यक आवश्यकताको कुरा बाहेक मान्छे मत किनेर त्यसो गरेर गर्ने परिपाटीको अन्त्य हुनुपर्छ। त्यस्ता मान्छेहरू चाहिँ के छ भन्दाखेरिमा अब रिपिटेडली चाहिँ त्यही गर्ने, आएर जम्मा गर्ने, फेरि त्यही गर्ने भएको छ, त्यो चिज अन्त्य हुनुपर्छ भन्ने मेरो सुझाव हो। अब चाहिँ नि अब यदि साख बचाउने हो भने नत्र नयाँले चाहिँ दाबेर लिएर जाने। अब जनतालाई त के छ र, जसले गर्ला राम्रो त्यसलाई गर्छ जनताले होइन। अब विचारले काम गर्ने छनकले नयाँले विशेष त रविले चाहिँ नि त्यो छनक ल्याएको हो, बालेनले पनि त्यो छनक ल्याएको हो, किन देखायो नि महानगरमा। अनि त्यसपछि रविले चाहिँ नि 4-5 महिना भयो भने मन्त्री भयो बेलामा छनक देखाएकै हो। अब केही न केही गरौँ भन्नेमा चाहिँ नि होइन। अब त्यो चिज चाहिँ गगनमा पनि छ, केही गरौँ भन्ने मानसिकता नभए होइन, विचार पनि छ प्रखर। यहाँ त गठन सङ्गठन त्यो टिमले गर्दाखेरि उसलाई धुमिल पार्यो, नत्र लोकप्रिय व्यक्तित्व त हो नि। त्यो भावनाले त्यस्तो किसिममा विचार गरेर अगाडि बढौँ भन्दै म अहिले चाहिँ नि